कच्ची पुल बनाएर खाने, बाटो कच्ची बनाएर नक्कली बनाएर कमसल बनाएर खाने, लाइसेन्स दिँदा ठेक्कापट्टामा खाने मात्र होइन, खाँदा खाँदा आफ्नो नागरिक बेचेर खानेमा पनि यिनीहरूको दलीय सहमति देखियो कि देखिएन? योभन्दा निकृष्ट भ्रष्टाचार के हुन सक्छ? भ्रष्टाचारको पनि तल्लो तहको भ्रष्टाचार योभन्दा अर्को के हुन सक्छ? आफ्नो जनता बेचेर खाने कस्तो कल्पना होला? योभन्दा दुःखदायी र योभन्दा लज्जास्पद विषय केही पनि हुन सक्दैन। आज विश्व जगतमा नेपालको बदनाम भएको छ, नेपालको शिर झुक्ने काम भएको छ। यही काण्ड पनि आज खास गरी नेपाल प्रहरीको जोड बलमा र प्रधानमन्त्री स्वयंको भनाइलाई सापट्टि लिने हो भने विदेशीहरूको चासोमा बल्ल अगाडि बढेको छ। तर यो पनि अनुसन्धान पूर्ण नभइकन फाइल अदालततर्फ जाने दिशामा छ। यो भ्रष्टाचार अङ्कको भ्रष्टाचार मात्र होइन, कति करोड भ्रष्टाचार भयो, कति अरब भ्रष्टाचार भयो भन्ने मात्र होइन, यो राज्यद्रोह हो, राज्यको विरुद्धको अपराध हो यो। त्यसकारण यो अपराधमा कुनै पनि मानिसहरूले उन्मुक्ति पाउनु हुँदैन, कसैले पनि छुट पाउनु हुँदैन र यसमा आकर्षित हुने सबै प्रकारका मुद्दाहरू चल्नु पर्दछ। यो राज्य विरुद्धको अपराध हो, यो ठगी हो, सङ्गठित अपराध हो र सरकारी दस्तखत कृत्य सम्बन्धीको अपराध हो। यी सबै प्रकारका मुद्दाहरू चलाइनु पर्दछ। प्रहरीले खुट्टा नगमाओस्, प्रहरीले अभियोग पत्र बुझाउने बेला भएको छ। त्यो अभियोग पत्रमा छानबिनमा आउनुपर्ने कुनै पनि मानिसहरूको नाम नछुटोस् र यी आकर्षित हुने कुनै पनि मुद्दाहरू नछुटोस् भनेर दबाब सिर्जना गर्न पनि हामीले यो जनसभाको आयोजना गरेका हौँ र तपाईँहरूलाई हामीले आह्वान गरेका हौँ। दिदीबहिनी तथा दाजुभाइहरू, हामीले भ्रष्टाचारको विरोध गर्दा निरन्तर रूपमा भनेका छौँ, अब यतिले मात्रै पुग्दैन, अब सबै प्रकारका विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन हुनु पर्यो। अब कुनै पनि भ्रष्टाचारीले उम्किन नपाउने व्यवस्था हुनु पर्यो। राप्रपा चाहन्छ भ्रष्टाचार र हिंसाको राजनीतिले ढिलो चाँडो दण्डित हुनुपर्छ। हाम्रो देश सुधार्नको लागि हाम्रो भावी सन्ततिले भविष्यमा कहिले भ्रष्टाचारको कल्पना नगरोस्, भ्रष्टाचार गरेर धनी हुने सपना नदेखोस्, नेता बन्ने अनि अकुत सम्पत्ति कमाउने र मोज मस्ती गर्ने अथवा अरू अहिलेका भ्रष्ट नेताका छोराछोरीले मस्ती गरेको देखेर आफू पनि त्यस्तै गर्ने सपना नदेखोस्।